मन्त्रीज्यू, एउटा प्रश्न, यो लोड सेडिङको तालिका सरकारले कहिले सार्वजनिक गर्दैछ?
कस्तो लोड सेडिङको तालिका?
बत्ती गएको गएकै गर्छ, लोड सेडिङको तालिका कहिले सार्वजनिक गर्ने?
त्यो तपाईँहरूलाई लाग्यो होला, त्यस्तो छैन।
त्यस्तो होइन।
नियमित छ, नियमित।
अनि यो नाफामा रहेको जुन प्राधिकरण अहिले घाटामा गयो भनेर तपाईँहरूले देखाइराख्नु भएको छ नि,
तपाईँ अडिटर हो र? अडिटर होइन होला नि त, अडिटरले निकाल्ने विषय हो
होइन? तपाईँको निर्देशकले निकाल्नु भयो नि, 5 अर्ब घाटा निकाल्नु भएको छ,
सायद त्यही होला।
अनि कसरी त्यो भयो?
अब कसरी भयो त, अब त्यहाँ गएर हेर्नुहोस् न तपाईँहरूले, खोज्नु
अनुमान हुँदा नाफामा भएको प्राधिकरण तपाईँले ल्याएको निर्देशकले।
भयो त।
कतिवटा मुकुन्द लाउँछौ, कति नक्कली हो तिमीहरू, सक्कली त भनिदेऊ बाबा। ओली धोकेबाज नै हो, प्रचण्ड धोकेबाज नै हो। प्रचण्ड किन यस्तो भएको? अलिकति त बोलीमा ठेगान हुनु पर्यो। एउटा गम्छा लगाएको छ, कति नै मधेसी भइहाल्यो त, कस्तो नाटकहरू गर्न सक्यो। प्रचण्डको एकातिर एकदम छटपटी, उनलाई प्रधानमन्त्री भइहाल्नु परेछ, उनीमाथि डर छ डाइरेक्ट अट्याकको या कानुनी अट्याकको, त्यो पनि नेसनल पनि इन्टरनेसनल पनि। को छुट्दैन यहाँ, को बस्छ हिरासतमा, के फुई गरेको? इज्जत गर्न सिक। यो आवाज अब कङ्ग्रेसमा बुलन्द हुनु पर्यो। यो आवाजलाई शेखरले समर्थन दिनु पर्यो। यी दुईटै जना पिन नभएका महामन्त्रीहरूले पनि दिनु पर्यो। देउवाहरू कम्प्लिट कम्युनिस्ट विचारमा गए, शेखरको ग्रुप खास गरिकन त्यो चाहिँ नि डेफिनेट डेमोक्रेसी कङ्ग्रेसको विचारमा छ। अब विश्वप्रकाश त्यो गगन थापा कुरै नगर्नु, महामन्त्री नाममा थियो यिनीहरू दुईजनाको त, यिनीहरूको कतैको पनि पिँध छैन। कहाँ हो पिँध यिनको, के सिद्धान्त यिनको? गगन थापालाई मेरो विचार मैले सुने अनुसार चाहिँ नि देउवाले चाहिँ नि नेक्स्ट अध्यक्ष बनाएको छ। देउवाले चाहिँ दिन्छु भने हो भनेदेखि उसले बुझ्नुपर्छ कि तिमीलाई होइन, आर्जु हुन्छ नेक्स्ट। ओलीले देउवाले जे धोका दिन्छ तिमीलाई देउवाले उही धोका दिन्छ, याद गर्नु। धोकेबाजको यो खेल हुन्छ यहाँ। प्रचण्डको चाहिँ बोलीमा विश्वासै गर्न सकिँदैन। उनले तत्काल आफ्नो मुखमा लगाम लाउनु पर्यो। उनलाई डर त एउटा छ, कति मान्छे मारेर आएको छ नि त, जघन्य अपराध दोषी ठहरिएपछि यिनलाई चाहिँ नि उभ्याउन सकिन्छ। अब पावरमा भएपछि के हुन्छ भनेदेखि त्यो गरे नदिने। प्रचण्डलाई के छ भनेदेखि प्रचण्डलाई देउवालाई पनि ऊ पनि सरकारमा थियो नि त, ऊ सरकारमा ऊ गैर सरकारमा, सबैलाई बाउराम भन्नु यु भन्नु जति चाहिँ ओली एकजना मात्रै हो यसमा बुझ्दैन। प्रचण्ड खास गरिकन उसले पावरबाट बाहिर जान चाहँदैन या पावरलाई कन्ट्रोल गर्ने मान्छे या धम्की दिएर भए पनि कुनै हालतमा यो टिआरसीहरू बन्न नदिने। अब प्रब्लम परेको छ देउवालाई र प्रचण्डलाई। यो टिआरसी बन्यो, जघन्य अपराधमा यिनीहरू पर्न सक्छन्। अब ओली त्यसमा छैन, डाइरेक्टली छैन, इन्डाइरेक्टली चाहिन्छ। देउवा पनि चाहिएछ, प्रचण्ड पनि चाहिन्छ, कुन बेला को चाहिन्छ, अनि उसले किन गर्छ अब यो टिआरसी? अनि टुङ्गो लागोस् न कोही चाहँदैन। टुङ्गो लाग्ने बित्तिकै यिनको पनि भविष्य टुङ्गो लाग्छ। जनयुद्धमा आउने बित्तिकै त दौरा सुरुवाल लाउनै नहुने उनलाई। अब अहिले गए चाहिँ हुँदा हुँदा काँसमा पुगे, तराईमा गए चाहिँ त्यो गम्छा लगाएर चाहिँ त्यो गम्छा ओढेर चाहिँ म कति नै तराईवासी नेताहरूले जिब्रो चाहिँ नि थुन्न पर्यो, कान खोल्न पर्यो। नेताहरूको थुतुनो नै खराब। ओली जति चलाक छन्, विद्या भण्डारी कम छैनन्। विद्या भण्डारीको चाहिँ चासो हेर्दाखेरि उनले नैतिकता देखाइनन् पनि कस्तो घिनलाग्दो चाहिने विचार उनले प्रकट गरे। कति ओलीको त्यो रोगले गर्दाखेरि औषधि जुन खाएका छन्, कोही बुद्धि त भ्रष्ट भएन। यिनलाई चाहिँ 10 वर्ष 15 वर्ष 20 वर्ष जेल ठोक्नै पर्छ, किनभने यो चाहिँ ठुलो ठुलो अपराध हो। You can't do this. कसलाई बेफाइदा छ यिनीहरू मिल्दाखेरि? प्रचण्डको इन्ट्रेस्ट छैन यसमा। इन्ट्रेस्ट छ भने त कङ्ग्रेसलाई भयो या एमालेलाई हुन्छ। रेशम चौधरी 5 घन्टा नपुग्दैमा एक त भङ्ग हुन्छ, 2 दिन नपुग्ला एक त भङ्ग हुन्छ, बरु झन् बलियो हुन्छ। भारतले फेरि अलिकति चासो लिइदियो। यति 5-7 वर्ष लिएको थिएन, जबदेखि ओली पछि जितेर आयो उसले लिएको थिएन। त्यसले गर्दा चाइनिजको कम्प्लिट इन्फ्लुएन्स यहाँ बढ्यो। बालनले पनि अगाडि एम्बेसडर, जापानी एम्बेसडर गरे यसरी फुइँ गरेर बसाएपछि त्यो पनि बालनले उनलाई हेपेको हो, जता पनि ढल्किन सक्ने। आज शेखरतिर फुर्र गयो, भोलि देवातिर फुर्र गयो, कसले के दिन्छ भने कङ्ग्रेसमै हुँदो रहेछ। अनि पानी बार बार हुने त फेरि बरफ भएर पनि जोड्ने पनि के कङ्ग्रेसमा त्यसमा बेइमान चाहिँ हुँदैन। प्रचण्डको चाहिँ यो सबै चाहिँ यो धम्की दिने ढाल्छु भने यिनीहरूलाई त्राइमाम त्राइमाम गरेर ताकि उनले भनेको कुरा ब्ल्याकमेल जस्तो हो यिनले मानिरहनु। विद्या भण्डारी अहिले एमालेको नेतृत्व लिन खोजेकी छन्, डाउटै छैन। अब ओलीसँग मिलेर हो कि ओलीसँग माइनस हो, पुनलाई त्यो डेफिनेट पुन चाहिँ त्यो शर्तमा बिक्या हुनुपर्छ। यो केटी मेरो विचारमा हिन्दी फिल्म खुब हेरिदिरहेछन्, हिन्दी फिल्ममा जे दृश्य त्यस्तै गरेकी हुन् उनले। सुप्रिम कोर्टको लिखितम आदेशमा विश्वास कसरी गर्ने? जतिसुकै हाम्रो चाहिँ धेरै कुरा मिले पनि अर्को मुलुक हो, उनको विचार फरक छ। एज अ स्टुडेन्ट पढाइमा ध्यान दिएर बस्छ, पढ्न गएको छु पढ्दै न, मुख्य कुरा त्यो।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
प्रचण्डले फेरि एकपटक के भन्यो भने नयाँ क्रान्ति गर्ने ठुलो आन्दोलनमा जाँदैछौँ, सरकारमा हामीले अब रुचि छैन भन्न थाले। अलि अगाडि प्रचण्डको अभिव्यक्ति आयो, शेरबहादुरजी थाइल्यान्डबाट फर्किने साथै सरकार परिवर्तन हुन्छ। प्रचण्डले यो फेरि अब क्रान्तिको के भाषा दिँदैछन् डाक्टर साहब?
प्रचण्डको पनि अब भन्नुहोस् त, म पहिले पनि भन्थेँ प्रचण्डको चाहिँ बोलीमा विश्वासै गर्न सकिनँ। के बोल्छन् आज चाहिँ नि, कहिले भन्छ म सन्यास लिन्छु भन्छन्, कहिले भन्छ मैले चाहिँ 5 चोटि अझ 8-10 वर्ष राज्य गर्नुपर्छ भन्छन्। अब अहिले आएर अस्ति सरकार ढाल्न खोजिरहेछन्, अब नसक्ने चाहिँ देखेपछि क्रान्ति गर्छु भन्छन्। प्रचण्ड किन यस्तो भएको?
अलिकति त बोलीमा ठेगान हुनु पर्यो।
हजुर
नेता भनेपछि के हुन्छ भने हरिजी, नेताको बोलीमा विश्वास गर्न सक्नुपर्छ।
हजुर।
नेताको बोलीमा विश्वास गर्न नसकेपछि काम लाग्दैन। आज कस्तो छ, प्रचण्ड बोली विश्वास गर्न सकिन्न, ओलीको बोली विश्वास छैन, अब देउवाको त बोली नै छैन, के विश्वास नगर्ने गर्ने भनेको छ नि। प्रचण्डले के भएको भने एउटा मामुली बच्चाले पनि भन्ने अवस्था आइसकेको छ कि अस्ति मात्रै यो बोल्थ्यो यो मान्छे, यो अहिले पनि यो बोल्थ्यो मान्छे, यो के मान्छे हो क्या हो भनेको जस्तो कुरा आएन नै। प्रचण्डको चाहिँ यो उनले तत्काल आफ्नो मुखमा लगाम लाउनु पर्यो, काम गरेर देखाउँछु देखाऊ, सरकार ढाल्नु छ ढाल, त बोली बोली नगर, यो बोली होइन, यो बोली गर्ने काम कुरा होइन। क्रान्ति गर्छु गर देखाऊ, त यो क्रान्ति गर्छु म भने म यसो गर्छु त्यो किन भन्नु? त्यो प्रचण्डको बोली यस्तो भयो अहिले चाहिँ नि, अब हामीले यिनीहरूमाथि विश्वास गर्न नसक्ने अवस्था भइसकेको छ।
प्रचण्डलाई चाहिँ जस्तो सत्ता बाहिर रहँदाको त्यो अस्थिरताको त्यो छटपटी हो, कहिले सरकारको विषय कहिले के प्रतिपक्षीको स्वाभाविक दायित्व हो डाक्टर साहब?
नो, प्रचण्डलाई खास गरी डर के छ भने उनी 62 यता कहिले पनि सत्ताबाट बाहिर गएनन्। कारण छ, उनलाई डर त एउटा छ, उनलाई सिक्योरिटी, आफ्नो निजी सिक्योरिटीको डर चाहिँ छ। कति मान्छे मारेर आएको छ नि त, बाप बहिनी त साध्छ नि मान्छेले, नाति पनातिले त्यहाँनिर तेरो बाजेले मलाई यस्तो गरेर भन्न सक्छ नि त्यो बाप बहिनी साध्ने डाइरेक्ट यो एउटा कुरा छ। अर्को कुरा, सत्तामा बस्दाखेरि जे भए पनि अलिकति लगाम लाग्छ इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पुऱ्याउनुको लागि। अहिले यो टिआरसी र ऊ चाहिँ नि गरेका छैन नि, त्यही एउटा कुराको लागि मात्रै हो। यिनलाई दोषी, जघन्य अपराध दोषी ठहरिएपछि यिनलाई चाहिँ नि उभ्याउन सकिन्छ। अब पावरमा भएपछि के हुन्छ भनेदेखि त्यो गर्नै नदिने, अथवा 20 वर्ष हुन आयो नि, गर्नै दिएन नि। टिआरसीको त कमिटी बनेको छैन, छान्ने कमिटी पनि बनाएको छैन। आज भर्खर टिआर बेपत्ता परिवारको अध्यक्ष भन्दै चाहिँ नि हामी यो मान्दैनौँ। अहिले पनि जुन कमिटी बसाएको छ नि, यो छान्नको लागि टिआरसीको लागि छान्ने व्यक्तिहरूको लागि कमिसन बनाउनु पनि उसले भन्नु चाहिँ यो कम्प्लिट भ्रष्टाचार हो, पोलिटिकल भ्रष्टाचार हो, हामी मान्दैनौँ। भनेदेखि प्रचण्डलाई के छ भनेदेखि प्रचण्डलाई देउवालाई पनि ऊ पनि सरकारमा थियो नि त, ऊ सरकारमा ऊ गैर सरकारमा, सबैलाई बाबुराम भन्नु यु भन्नु जति छ, ओली एकजना मात्रै हो यसमा मुछिँदैन, अरू सबै यसमा मुछिँदैन। सो कसैले पनि यो अहिले चाहिँ नि प्रचण्ड खास गरिकन उसले पावरबाट बाहिर जान चाहँदैन। ऊ पावरमा भित्रै बसेर या पावरलाई कन्ट्रोल गर्ने मान्छे या धम्की दिएर भए पनि कुनै हालतमा यो टिआरसीहरू बन्न नदिने। यो अन्याय परेका व्यक्ति, यो जुन यो व्यक्ति जुन छ अन्याय परेका, तिनीहरूले न्याय पाउनै नदिने, किनभने त्यो न्याय दिँदाखेरि आफू फसिन्छ, आफू फसिन्छ नै।
त्यही भएर प्रचण्डले प्रधानमन्त्री ओलीले बोलाएको बैठकमै सहभागी नभइदिएका हुन्।
यसै ओली मात्रै चाहिँ यसमा चाहिँ नि यो प्रकार यो कुरामा ओली चोखो छ। त्यहाँ ओली जहिले पनि जनयुद्धको विरोध, उसले त भनेको थियो जनयुद्धै होइन, यो त बिल्कुलै यो नचाहिने कुरा भएको छ भने बोल्ने एउटै नेता मात्रै त्यो बेला बोल्ने अगेन्स्ट जनयुद्ध। त्यो गिरिजा पनि पछि आइसकेका थिए, तर एउटै व्यक्ति जुन उसलाई अहिले पनि भन्न सक्छ नि म चाहिँ यसमा चोखो छु, मलाई मतलब छैन। तर ऊ किन चोखो अब भएन भनेदेखि सबैलाई चाहिएको छ प्रधानमन्त्री बन्नुको लागि, कहिले प्रचण्ड चाहिएको छ, कहिले देउवा पनि चाहिएको छ। अब प्रब्लम परेको छ देउवालाई र प्रचण्डलाई। यो टिआरसी बन्यो जघन्य अपराधमा यिनीहरू पर्न सक्छन्, कुरा बुझ्नु। अब ओली त्यसमा छैन, त्यो डाइरेक्टली छैन, इन्डाइरेक्टली चाहिन्छ। उसलाई चाहिँ अब देउवा पनि चाहिएछ, प्रचण्ड पनि चाहिन्छ, कुन बेला को चाहिन्छ, अनि उसले किन गर्छ अब? त्यसपछि सुदैव प्रचण्ड कहिले पनि पावरबाट बाहिर गएनन् र उनलाई डर छ कि जाने बित्तिकै एउटा त आफूमाथि डाइरेक्ट एट्याक, उनको कस्तो सिक्योरिटी छैन होइन, अर्को चाहिँ नि मलाई यिनीहरूले इन्टरनेसनल कोर्टमा उभ्याउन सक्छन् भन्ने पऱ्यो। त्यसैले प्रचण्डको चाहिँ नि यो सबै चाहिँ यो धम्की दिने ढाल्छु भने यिनीहरूलाई त्राइमाम त्राइमाम गरेर ताकि उनले भनेको कुरा ब्ल्याकमेल जस्तो हो यिनले मानिरहनु। अब अहिले टिआरसी बन्नै सकेको छैन। मेरो विचारमा टिआरसी बन्न सकेको कारण चाहिँ ओली होइन, तर ओली इन्डाइरेक्टली हो कि यिनले भनेको कुरा काट्न सक्दैनन्। तर प्रचण्ड देउवा कोही पनि चाहँदैनन् यो टिआरसी अनि टुङ्गो लागोस् कोही चाहँदैन। टुङ्गो लाग्ने बित्तिकै यिनको पनि भविष्य टुङ्गो लाग्छ। त्यो राम्रो हिसाबले होइन कि नराम्रो हिसाबले यिनको देउवाको पनि प्रचण्डको पनि टुङ्गो लाग्छ यहाँ।
डाक्टर साहब, अब यो प्रसङ्गमा चाहिँ अब प्रचण्डकै हकमा उहाँले जनयुद्ध गर्नुभयो, अनेकन जे जे भयो, यो देश 10 वर्षमा सिङ्गापुर भन्नुभयो, अनेकन भाषण पनि छन्। अहिले सामाजिक सञ्जालमा प्रचण्डले यसो हम्किँदै गर्नुभएको एउटा भिडियो पनि आइरहेको छ। तराई मधेसतिर जाँदा तराई मधेस जागरण अभियान छ त्यो पार्टीको। अब मान्छेहरू के भनिरहेका छन् भने हेर त, यसरी त्यहाँ एक दिन जाँदा त यसरी हम्किन पर्दो रहेछ, यहाँ बसेका एसी फिटेड नेतामा चाहिँ भने तल त ती जनता त कैयौँ वर्षदेखि बस्दै आएका छन्, तिनीहरूलाई त्यो हम्किनै नपर्ने वातावरण बनाइदिएको भए पनि भनिरहेका छन्।
हो त नि। मैले तपाईँलाई कस्तो नक्कली लाग्दैन? अस्ति प्रचण्डको त्यो तराई दौडामा देखिहाल्नुभयो, एउटा गम्छा लगाएको छ, कति नै मधेसी भइहाल्यो त। कस्तो नाटकहरू गर्न सक्या, माने यो घिनलाग्दो नाटक हो, यो त कतै नौटङ्कीको नाटक हो यिनीहरूको त। भनेदेखि त्यस्तो पनि गर्नु, तिमी जे छौ त्यो देखाउ न। प्रचण्डले एक जमानामा दौरा सुरुवाल लाउनु हुँदैन थियो, हुँदैन नि, प्यान्ट सुट टाई नै चाहिने उनलाई। जबकि माउसेतुङले प्यान्ट सुट टाई कहिले पनि लाएन, उसले माउ सुट लाउँथ्यो तर त्यो टाई साई बाँध्ने सुट कहिले पनि लगाएन। उसको टिपिकल नामै माउ सुट भन्थ्यो, प्रचण्ड त्यो कहिले लाएन। तर ऊ जनयुद्धमा आउने बित्तिकै त दौरा सुरुवाल लाउनै नहुने उनलाई। अब अहिले गए चाहिँ हुँदा हुँदा काँसमा पुगे, तराईमा गए चाहिँ त्यो गम्छा लगाएर चाहिँ त्यो गम्छा ओढेर चाहिँ म कति नै तराईवासी, के तराईका मान्छे बेकुफ छन्? मधेसका मान्छे कि सबै बेकुफ हुन्छन्? ऊ जाने उड्ने त्यो गर्ने बित्तिकै ओहो प्रचण्ड त मधेसी भएछ भनेर कसले भन्लान्? के बेकुफ? जे लाउनु छ लगाएर जाऊ, आफू जे छो भित्र जे छो बाहिर देखाऊ। तर यो सबै मुकुन्डो लागेका छन् यी सबै। प्रचण्डको त कतिवटा मुकुन्डो, कतिवटा कहिले सरकारमा जाने मुकुन्डो, कहिले क्रान्ति गर्ने मुकुन्डो, कहिले चाहिँ म यसो गर्छु मुकुन्डो, कहिले उसो गर्छु मुकुन्डो, कतिवटा मुकुन्डो लाउँछौ। कति नक्कली हो तिमीहरू। सक्कली त भनिदेऊ बाबा, सक्कली बनेर हामीले तिम्रो सही रूप देखाइदियो, सही रूप देखाइदियो।
प्रचण्डको यो विभिन्न यो छदमवाला रूपको चाहिँ सत्तारूपी छटपटी मात्रै हो कि अरू कुराले पनि जोडिन्छ डाक्टर साहब?
नो, सत्ता त डेफिनेटली चाहिएछ। बाघले भनिन्छ नि म्यान इटिङ बाघ, जब त्यो बाघले ऊ जब अलिक घायल हुन्छ, उसले जानवर समात्न सक्दैनन्, ऊ मान्छे मार्छ, त्यसलाई म्यान इटर भन्छ। यो इन्डियामा पनि धेरै जङ्गलहरूमा चाहिँ म्यान इटिङ बाघको कथा पनि छ कि म्यान इटर भएपछि त्यो बाघले एकचोटि मान्छेको रगत खाएपछि अरू खाना खाएन उसलाई। त्यो यिनीहरूले जुन त्यो पदमा पुगे, प्रधानमन्त्रीको पद खाए नि, अब उनलाई त्यो रुचि यस्तो भएको छ कि त्यो छोड्नै सक्दैन। त्यही पद जुनमा चाहिएको। प्रचण्डको एकातिर एकदम छटपटी उनलाई प्रधानमन्त्री भइहाल्नु परेछ, अर्कोतिर डर जनयुद्ध कालदेखिको अहिलेसम्म आएको लहरा तान्दा परेर चाहिँ नि उनीमाथि डर छ, डाइरेक्ट एट्याकको या कानुनी एट्याकको, त्यो पनि नेसनल पनि इन्टरनेसनल पनि। त्यो प्रचण्डको दुईतर्फी यहाँ ऊ छ। तत्काल सत्तामा जान पाए त उनको यो उद्देश्य पनि केही हदसम्म ठिक हुन्छ, त पावर पनि भयो, तर अहिले छैन। त्यही पनि पावरको नजिकैमा चाहिँ नि तर्साएर धम्काएर यिनलाई चाहिँ नि फेरि खलबलमा पारिरहेपछि आफूले भनेको कुरा खबरदार है तपाईँ यसो नगर्नुहोस् भनेपछि यिनले गर्दैन। देउवाले पनि ओलीले पनि प्रचण्डले यो नगर भने गर्न सक्दैनन्, किनभनेदेखि उनलाई पनि थाहा छ कुनै बेला प्रचण्ड चाहिन्छ होइन। प्रचण्डको छटपटी डेफिनेटली हो, तर कसलाई छटपटी छैन? ओलीलाई छटपटी थिएन, एक रातमा भएन होइन। देउवालाई छटपटी छैन, अब नेक्स्ट प्रधानमन्त्री हुनलाई चाहिँ ओलीले दिन्छ कि दिँदैन, कत्रो छटपटी छ। त्यसै त कङ्ग्रेस डुबिसक्यो, त्यही छटपटीमा कङ्ग्रेस चाहिँ नि डुबिसक्यो, डुबि नै सक्यो कङ्ग्रेस त्यही एउटा छटपटीमा। ओलीको देखिहाल्नु एक रातमा गर्छ भने त्यति धोकेबाज देखियो, प्रचण्डको त देखिहाल्नुभयो कम्प्लिटली त्यो पानी बिनाको माछा जस्तो भइरहेको छ पदको लागि।
डाक्टर साहब, यो देशको नेताहरूका अभिव्यक्ति त्यो 10-15 वर्ष 20-25 वर्ष नच्याउनु भन्नेमा चाहिँ म आउँछु, तर प्रधानमन्त्री ओलीकै एउटा अर्को अभिव्यक्ति सगरमाथा इज सगरमाथा भनेर फेरि उहाँले अर्को एउटा अभिव्यक्ति ल्याउनु भयो। अलि अगाडि राइनोज होइन गैडाज भन्दै हुनुहुन्थ्यो, यो के हो डाक्टर साहब?
उहाँको पनि के भनेदेखि एउटा स्लोगन जस्तो दिने बानी रहेछ उहाँको, त्यसमा हामीलाई भुलाउने कुरा के भनेदेखि गरेर देखाउन, देशको उन्नति गरेको देखाइदियो। यो स्लोगनमाथि स्लोगन, अब अमेरिका गएर बदनामी नै गर्दै गैँडा भनेर काम नगर्छन् है। त्यसैले ओलीमा पनि के यी सबै नेताहरूलाई भन्ने हामी त्यही भन्छ। यो चाहिँ कि मलाई याद छ हाम्रो श्याम श्रेष्ठजी के, उहाँ चाहिँ निकै राम्रो मान्छे, उहाँ पनि क्रान्तिकारी पनि हो। उहाँले भन्नुहुन्थ्यो नेताहरूले जिब्रो चाहिँ नि थुन्न पर्यो, कान खोल्न पर्यो, नेताहरूको थुतुनो खराब भन्नुहुन्थ्यो कि श्यामजी। हामी जब नागरिक आन्दोलनको उसमा गर्दाखेरि उहाँ पनि नेताहरूको थुतुनो नै खराब, अहिले म त्यही भन्छु, ओलीहरूको पनि यो के अब चिच्याइ चिच्याइ बोल्छ, कहिले गैँडा कहिले एभरेस्ट भन्छ, के काम लाग्छ भन्नुहोस् त मलाई। गरेर देखाउनु, गर नेपालको लागि तिमीले के गर्यो त्यो हामीलाई बताइदेऊ। माने हामीलाई प्रगति हेर्न पर्यो, नेपालीको इज्जत संसारमा बढेको हेर्न पर्यो, आर्थिक उन्नति गरेको हेर्न पर्यो। माने जहिले पनि यस्तो खलबल खलबल हुन भएन कुरा। त्यो त्यसले ओलीजी तथापि लाग्दिनु न, बोली कम हात बढाऊ, कानले बरु सुन, जनताको आवाज सुनिदेऊ, हातले उनको लागि काम गरिदेऊ, बोली चाहिँ नगर। बोली बोल्नु छ, दुई शब्द बोल, मिठो मुखले बोल, घमण्ड नगर, धम्की नदेऊ, त्यति हामीले हेर्न चाहेको छौँ।
अब सगरमाथा is Sagarmatha. अनि विद्या भण्डारीको एउटा अभिव्यक्ति आएको छ डाक्टर साहब, मेरो बाँकी जीवन राष्ट्रका लागि। उहाँले आजसम्म राष्ट्रका लागि गर्नुभएको थिएन र यो शब्द बोल्नु पर्यो, अथवा उहाँको बाँकी जीवन एमालेका लागि कि राष्ट्रका लागि?
उहाँ कि त भने मतलब म एक्टिभ पोलिटिक्समा आउँछु भनेर भनेको हो, त्यो अरू के भनेन। त्यो घुमाउरो भाषाबाट चाहिँ नि म अब एक्टिभ पोलिटिक्समा आएँ भनेर भनेको। अब एमाले उहाँलाई कुन हिसाबले दिन्छ? अस्ति म सुन्छु कोशी प्रदेशमा चाहिँ त उहाँकै ग्रुपले जित्यो भनेर पनि सुन्छु म।
हो।
अब त्यो अब ओलीले यहाँ खेल खेलाएको छ कि या विद्या भण्डारीले खेल खेलाएको छ भन्न गाह्रो छ। सी ओली जति चलाक छन् विद्या भण्डारी कम छैनन्। कि रिमेम्बर मदन भण्डारीको नेतृत्वमै चाहिँ ओलीहरू बसेका हुन्। अब एकातिर मदन भण्डारीको चाहिँ विचार, उनको पनि चलाकी, उनको पनि जुन खराब चलाकी होइन, उनको बुद्धिमत्ता जुन छ आफ्नो पार्टीको लागि, ओलीमा केही त त्यो ट्रेनिङ त गयो होला, त्योभन्दा त श्रीमतीमा कति बढ्ता गयो होला। त्यसै देखाउनु भयो, राष्ट्रपति पनि भइन्, दुई दुईचोटि राष्ट्रपति भइन् होइन र। अहिले फेरि आएर एमालेमा चाहिँ नि बिस्तारै अब प्रबुद्धता जमाउँछ। अब ओलीले यिनलेसँग साथ लिएर जान्छ कि यिनले अब आफ्नो चाहिँ नि प्रतिपक्षी भन्टान्छ, त्यसमा धेरै कुरा डिपेन्ड गर्छ। अब विद्या भण्डारी गोटी खेल्न थालिसकिन्, उनले त्यो भने मतलब म देशको लागि चाहिँ म ज्ञानले त्यही भनेको थियो नि, ज्ञानले म रेडी छु जनताको लागि गर्न भनेको थियो। अहिले विद्या भण्डारी त्यही भन्दैछन्। तर विद्या भण्डारीले अहिले चुप्प लाएर बस्नु पर्थ्यो, किनभने उनले 8 वर्ष खाइसकिन् प्रेसिडेन्ट, र प्रेसिडेन्टको स्तरमा पुगेका व्यक्तिले कुनै हालतमा पोलिटिक्समा आउनु हुँदैन। हो, तिमी बाहिर बसेर अमेरिकनहरू के, अमेरिकी राष्ट्रपति, बेलायती प्रधानमन्त्री के गर्छन्, आफू चाहिँ अवकाश पाएपछि उनीहरू आफ्नो आफ्नो चाहिँ नि कि लाइब्रेरी बनाउँछन् कि आफ्नो आफ्नो पछि केही न केही आफूले गरेको कुराहरूलाई जनतालाई फाइदा हुने कुरा गरेर कुनै ट्रस्टको कुनै केहीको हिसाबले चल्छ कि। विद्या भण्डारी त्यसो गर्नु ठिक छ, मदन भण्डारीको लागि के गर्नु, आफ्नो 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 चाहिँ राज्यकालमा के के भयो त्यसको चाहिँ नि एउटा सङ्ग्रहालय बनाउनु। तर एक्टिभ पोलिटिक्समा आएर चाहिँ राष्ट्रपति गर्नु त्योभन्दा ठुलो चाहिँ नि मुलुकमा धोकाहरू केही पनि हुँदैन, गर्नै हुँदैन यो काम। र संविधानमा त्यो लेखिया चाहिँ रहन्छ, त्यो गल्ती भएको छ, ठुलो गल्ती। तर विद्या भण्डारीको चाहिँ चासो हेर्दाखेरि उनले नैतिकता देखाइनन्। उनले जुन चाहिँ
अब अहिले पछिल्ला केही यता विद्या भण्डारीका जुन खालका सक्रियता देखिन्छ, कहिले कोशी, कहिले गण्डकी, लुम्बिनी, यस्तो यस्तो, र कतिपयले उहाँलाई एमालेको अध्यक्षको रूपमा पनि जसरी प्रस्तुत गर्दैछन्, केपी शर्मा ओलीको एउटा अभिव्यक्ति कि चाहिँ केपी बिनाको एमाले सम्भव छैन भन्ने कोणबाट, र प्रचण्डको कम्युनिस्ट एकता दिवसको दिनमा आएको अभिव्यक्ति चाहिँ हामीले एकताको झन्डा त कहाँ फालेका छौँ र फालेकै छैनौँ भन्ने कुराहरू, कतै विद्या भण्डारीलाई अगाडि सारेर केपी ओलीलाई बोयकट गरेर एक हुने यो लाइनतर्फ जान सक्ने सम्भावना छ कि छैन डाक्टर
सम्भवतः नेपालमा जे पनि धोकेबाजहरूको चाहिँ यो समूहमा बसेपछि तपाईँ चाहिँ नि माने कुकुरेको झुन्डमा बस्नु हो भने त त्यहाँ कोही टोक्ने पनि कुकुर होला, माया गर्ने कुकुर पनि होला। सो यिनीहरू यो सबै धोकेबाज। विद्या भण्डारीले अहिले पोलिटिक्स उत्रिनु त्यो देशमाथि धोका हो। संविधानले नभने तापनि संविधानको मर्म विपरीत चाहिँ धोका चाहिँ हो। ओके, त्यो विद्या भण्डारी जुन गर्नु गएको छ त्यो बिल्कुल धोका हो। ओली धोकेबाज नै हो। ओके, प्रचण्ड धोकेबाज नै हो। सो धोकेको झुन्डमा बसेपछि तपाईँले के आशा गर्नुहुन्छ? तपाईँ चाहिँ साँच्चै नैतिकता आचरणको आशा गर्नुहुन्छ? छैन नि। त्यसैले डेफिनेटली विद्या भण्डारी अहिले त्यो एमालेको नेतृत्व लिन खोजेकी छन्, डाउटै छैन। अब ओलीसँग मिलेर हो कि ओलीसँग माइनस हो, त्यो चाहिँ नि ओली नै जानु, त्यो विद्या भण्डारी नै जानु। तर यी दुईटामा पनि धोकाधारी हुन चाहिँ सक्छ है। फेरि यो पनि धोकेबाज धोकेबाज मिल्न सक्छन्, तर उनको उसको चाहिँ उनको पनि टक्कर चाहिँ हुन सक्छ चाहिँ नि। धोकै धोकाको खेलमा कसले जित्छ कसले अगाडि बढ्छ भन्न सक्दिनँ म। तर विद्या भण्डारी पोलिटिक्समा आउनु एकदमै गलत कुरा हो। म उनलाई भन्छु नगर्नुहोस् तपाईँको
अब नन्दकिशोर पुन आइसके, माओवादीले देखाइदिइसक्यो
त्यो त भयङ्कर गल्ती गर्यो। प्रचण्डले पनि के गर्यो भनेदेखि पुनलाई लिएको कारण के भने प्रचण्डले शर्त राखेको छ पक्कै पनि तपाईँ मलाई साथ दिनुहोस्, मेरो विरोधमा अब कहिले जनार्दन शर्मा कोही कोही उठिराखेका छन् खोज्छन्, त्यो टाउको उठ्न खोजिरहेका छन्, तपाईँ चाहिँ मलाई साथ दिनुहोस् भनेर उसले पक्कै पनि शर्त लिएरै राखेर उसलाई राखेको छ। र सायद त्यो शर्त अनुसार उनलाई सेकेन्ड इन कमान्ड पनि बनाउनु होला नि। पुनलाई त्यो डेफिनेट पुन चाहिँ त्यो शर्तमा बिचा हुनुपर्छ अवश्य, नभए किन लिन्थ्यो। तर पुनले पनि ठुलो अन्याय गरे, उनले पनि ठुलो धोका दिए राष्ट्रमाथि, गर्नै नहुने काम। उनी उप प्रधानमन्त्री भएको मान्छे बरु प्रधानमन्त्रीको लागि जानु पर्थ्यो, ट्राई गर्नु पर्थ्यो, सरी उपराष्ट्रपति भएको मान्छे राष्ट्रपतिको लागि जानु पर्थ्यो, न कि चाहिँ नि तल चाहिँ नि यो घटिया राजनीतिमा आउनु हुँदैन थियो।
राष्ट्रपति।
गल्ती गर्यो, गल्तीमा त हामी जनतामाथि धोका भयो कि हामीले यो एक्सपेक्ट गरेको थिएन। यतिसम्म लोभी लालची हुन्छ हामी भनेर रामवरण यादव अस्ति भेट भयो मेरो, अस्ति कङ्ग्रेसहरूको यहाँ समूह भएको थियो, शेखर कोइरालाहरूको त्यो सोसियलिस्ट इन्टरनेसनल बिपीको बारेमा यो किताब लोकार्पण भएको थियो, सोसियलिस्ट इन्टरनेसनलले गरेको थियो। हाम्रो इन्दिरा थापा भन्ने उहाँ चाहिँ कोशी प्रदेश चाहिँ एक्स मिनिस्टर पनि हुनुहुँदो रहेछ, अर्थमन्त्री, उहाँले गरेको थियो, राम्रो प्रोग्राम थियो, खुब राम्रो। रामजी आउनुभएको थियो। देखि रामजी सिधा सादा बस्नु भएको छ, कुनै कतै छटपटी छैन, केही छैन। हेर्दाखेरि चाहिँ नि उहाँ प्रेसिडेन्ट भइसकेका मान्छे, उहाँ कहिले एक्टिभ पोलिटिक्स आउनु पनि आउनु भएन। यस्तै राम्रो समारोहमा जानुहुन्छ, आफ्नो नैतिकता बल दिनुहुन्छ, आफ्नो विचार त छ नि, पोलिटिकल पनि हो, राष्ट्रपति भइसकेका मान्छे, पहिलो राष्ट्रपति भनेपछि विचार। सो यिनको काम त्यो थियो, विद्या भण्डारीको काम समूहलाई सम्बोधन गर्ने, राष्ट्रको लागि कुरा गर्ने, त्यस्तै पुनको पनि त्यही हुनुपर्ने थियो। तर हेर्नु यिनीहरू कति फरक। रामवरण जे भए पनि एउटा माने हेर्दाखेरि पढाइ लेखेका व्यक्ति पनि हो, केही उसमा पोलिटिकल एउटा आचरण रहेछ के, कङ्ग्रेसी आचरण कि पदको लोलुपता देखाएन उनले, त्यो बिपीको आचरण। रामवरण भनेर बिपीको पछिको बिपीको जेन्युइन राम्रो समर्थन गर्ने मान्छे रामवरण, के मैले त्यो बारे चिनेको छु उसलाई। त्यसैले उसले बिपीको सिद्धान्तलाई पछि लाग्यो हुनाले अस्ति मैले त्यहाँ देखेँ उनको सिद्धान्त अनुसार सिम्पल समाजवादको हिसाबले उनीहरूले गरे। तर यहाँ कति फरक हेर्नुहोस्, यो बिपी भयो डेमोक्रेट, ऊ यी कम्युनिस्टहरू भए, हेर्नु दुइटै मत्थर कम्युनिस्ट पनि उग्र कम्युनिस्ट पनि, कति लोभमा कति लोभी देखिए हेर्नुहोस् त। तर अहिलेको कङ्ग्रेसमा पनि लोभ प्रसाद किन बिपीलाई छोडे, जो बिपी पदमा छन् उनीमा लोभ छ, शेखरले कहिले पनि पद देऊ भनेर उनी बरु लड्यो हो कि। त यता पनि हेर्नुहोस् त सबै लोभी माथि, अब बिपीको पद छोडे देउवाहरूले, सबै लोभी प्रधानमन्त्री ढुकेर बसिरहेको छन् भन्दाखेरि धेरै फरक छ। अहिले म किन भने कम्पेयर गरेँ रामवरण यादवलाई र पुनलाई र हाम्रो विद्या भण्डारीलाई, कति फरक। यो पनि जेन्युन सिद्धान्तवादी लोकतन्त्रवादी यो भयो, ती चाहिँ नि कम्युनिस्टवादी है, धेरै फरक रहेछ।
यो विचार राख्ने विषय, त्यसको ग्रहणको विषय डाक्टर साहब, केही दिन अगाडि एकजना हिरोइनले पूर्व नवयुवराज हृदयेन्द्रलाई फिल्म खेल्न आउनु हिरो देखिएको छ, यी खालका अभिव्यक्ति दिएको थिइन्। प्रधानमन्त्री ओलीले चाहिँ नि ए फिल्म खेल्न गयो हुन्छ, राजा बन्ने सपना चाहिँ नदेख्नु, जिन्दगी जाला, यो खालका कुराहरू ब्याकअपमा दिनुभयो। तत्पश्चात हृदयेन्द्र शाहले चाहिँ एउटा विज्ञप्ति जारी गरेर विचारको सम्मान गर्नुपर्छ, कसैलाई गाली गलौज होइन, जे खालको उहाँले त्यहाँ त्यो देखाउनु भयो, यसलाई कसरी हेर्नु डाक्टर साहब?
धेरै राम्रो नि। हेर्नुहोस् कति फरक। एउटा जे भए पनि राज परिवार पृथ्वीनारायण शाहको वंशज हो नि त, केही न केही रगतमा त्यो चाहिँ आउँछ के, त्यो पन आउँछ, राजतन्त्र राजाहरूको पन चाहिँ आउँछ। अब ओलीले काम लगाएर किन बोल्नु पर्थ्यो? प्रधानमन्त्री हो बाबा, देशको हितको लागि 24 घन्टा सोच्नु पर्यो तिमीले त। अब के त्यो हृदय विचार त्यो बालकलाई के खान त्यो ऊ गरेको, के बोलेको त्यो ओलीले, माने यो घटिया घटिया शब्द भयो त्यो एकदम। यो त पनि कस्तो घिनलाग्दो चाहिने विचार उसले प्रकट गरे। हृदयलाई बरु भन्नु पर्थ्यो तपाईँको चाहिँ नि ऊ हो, तपाईँ चाहिँ आउनुहोस्, मन लाग्छ पोलिटिक्समा आउनुहोस्, हामीसँग मिलेर आउनुहोस् भनेर, त्यस्तो केही बरु मिठो किसिमले भने हुन्थ्यो नि। के कुरा गरे त्यो गर्ने कुरा हो त्यो प्रचण्डले। I'm sorry
राजा हुने सपना देखे जिन्दगी जाला।
होइन, यो के भएको ओली बुद्धि भ्रष्ट त भएन। कतै ओलीको यो रोगले गर्दाखेरि औषधि जुन खाएका छन्, कोही बुद्धि त भ्रष्ट भएन। यो हेर्नुहोस्, त्यसमा कहिले काहीँ स्टेरोइड भन्ने औषधि खुबै पाएको हुन्छ, त्यसले एक प्रकारको मेगलोमेनियम चाहिँ बनाउँछ कि म चाहिने भन्दा म बढ्ता, म छु होइन, म यो हुँ भन्ने पर्छ।
औषधिले त्यस्तो बनाउँछ डाक्टर साहब?
त्यो कुनै औषधि त्यसो गर्छ। र युजुअली ट्रान्सप्लान्ट गरेको मान्छेको कुनै कुनै बेला स्टेरोइड खाएका चाहिँ हुन्छन्। अब उनले कति खाएको मलाई थाहा छैन, अब इनफ्याक्ट स्टेरोइड दियो कि दिएन त्यो मलाई थाहा छैन। त्यहाँदेखि नदिए पनि त त्यो स्टेरोइड खाएको सरलाई किन कुरा गर्नु, कुरा बुझ्नु भएन। सो के गरे हृदयेन्द्र विचार पढ्दैछ त्यो केटो, उसलाई चाहिँ के खानु चाहिँ त्यो केमा पनि यस्तो हेपेर किन कुरा गर्नु, के ऊ तर्सिन्छ भनेर आएछ। हृदय त तर्सिँदैन, उसमा त्यो राज परिवारको ब्लड छ त्यसमा, ऊ तर्सिँदैन। त प्रचण्ड घटिया भने तुच्छ तुच्छ विचार, मान्छे थुक्दैनन्। यही हो प्रधानमन्त्रीको त। प्रधानमन्त्री देशलाई के गर्यो तिमीले त्यो देखाउन, त्यो गरिबको लागि के गर्यो तिमी, त्यो भन्नु छैन। भन्नुपर्छ के भने ओहो तिमी गरिब छौ, त्यो गरिब म तिमीलाई हुन दिन्न, तिमीलाई म गरिब रहन दिन्न भन्नुपर्छ पर्दैन। ओहो तिमी दुखी छौ, म तिमीलाई दुखी रहन दिन्न भन्नुपर्ने ठाउँमा राजा हुनु खोज्या राजा हुनु दिन्न, के भने त्यो? यो पागलपन होइन भने यो त भने यस्तो तुच्छ बोली ओलीको रहेछ कि नि, ओलीको बोली तुच्छ भयो, तित्राको बोली बैरी भन्छ नि, त्योदेखि यो एकदम गलत हो। र धृतेन्द्रले राम्रो जवाब दिएछ कि नि सभ्य भाषा बोल्नु। त्यसमा तपाईँ थाहा छ 2 वर्ष अगाडिसम्म पनि ओली के भन्थे, नेपालीहरू भने तपाईँ पनि भन्न सक्दैन, तिमी भन्ने सम्बोधन गर्छ हामीलाई, ओलीजी पनि भन्न सक्दैन। उनलाई त्यत्रो चाहिँ आफ्नो इज्जतको त्यत्रो ख्याल थियो। आज त्यो हृदयलाई पनि ख्याल नहोला, आगे ऊ पनि राज परिवारको सन्तान हो, पृथ्वीनारायण शाहको वंशज हो नि त, उसलाई अलिकति नहोला ख्याल। हामीले पनि त्यो नाताबाट अर्थ पाइयो, त्यो वंशजको नाताबाट पनि के त, जस्तो म हाम्रो शिरोमणि बाले मेरो ग्रेट ग्रेट ग्रान्डफादरले ठुलो यज्ञ गर्नुभयो, त्यो दीक्षित जुन उहाँले पाउनुभयो टाइटल हामीले लिइराखेको छौँ आज। भने म त यज्ञ गरेर होइन, मैले त पाइनँ, मेरो ग्रेट ग्रेट ग्रान्डफादरले गरेको इज्जत त मैले लिइराखेको छु भनेदेखि पृथ्वीनारायण शाहले यो मुलुक यत्रो गरे, उनको वंशजलाई यति पनि इज्जत कदर नगर्ने हो। ज्ञानले कु गर्यो, हामीले चाहिँ त्यसको अगेन्स्टमा गऱ्यौँ, तर एज अ वंशज त हामीले चाहिँ कदर त गर्नुपर्छ नि, होइन र? त्यसै ओलीले तुच्छ घटिया एउटा प्रधानमन्त्रीको मुखबाट निस्किन नहुने बोली बोलेका छन्। हामी यसको घोर माने निन्दा गर्छु। म त मैले आशा गरेको थिएँ कि ओलीले एउटा केटोलाई पढ्दै गयो केटोलाई चाहिँ नि यस्तो शब्द बोले चाहिँ उनले भन्छ भने त्यो मैले आशा गरेको थिइनँ। यो यस्तो प्रधानमन्त्री नेपालले चाहिँ नि सुहाउँदैन। नेपाल त धेरै महान पो त।
अब नेताहरूका यो खालको अभिव्यक्ति छन्। अनि अर्को एकजना नेत्री चाहिँ तराईतिर अहिले दृश्य आएको छ, जसपाको केन्द्रीय सदस्य रे, पेस्तोल त्यो फिल्मतिर पेस्तोल गरे जस्तो पेस्तोल बडाङ्ग गरेर नाचिरहेको दृश्य आइरहेको छ डाक्टर साहब। यो आफू खुसी गर्न पाइने, जे पनि गर्न पाइने प्रवृत्ति मौलाको हो,
यो चाहिँ नि हिन्दी फिल्मको चाहिँ नि यो केटी मेरो विचारमा हिन्दी फिल्म खुब हेरिदिरहेछन्। हिन्दी फिल्ममा जे दृश्य त्यस्तै गरेकी हुन् उनले। त मलाई अब कोही भन्छ सक्कली पिस्तोल, कोही भन्छ नक्कली पिस्तोल, उनले फेरि गइकन सफाइ दिइसकिन्थे
नक्कली पेस्तोल हो भन्न थाली चाहिँ।
होइन, उनले सिडिओ अफिसमा गएकै कहाँ कहाँ गएर भनिसकिन्थे मैले यो यही हो भनेर के देखाइ पनि सकिन्थे। सो उनले त भए तापनि नक्कली पिस्तोल देखाए पनि आज नेपालमा त्यस्तो दृश्य देखाउनु पर्दैन, त्यो राम्रो होइन। पहिलो कुरा त अलिकति संयम हुन सिक्नु पर्यो। आज माने यही सबै गरेर त मान्छेको जहाँ चाहिँ सुटिङ गर्ने, अब अमेरिकामा देख्यो ढर ढर मान्छे मारिरहेका छन्। त्यसो माने तिमी सांसद हौ, तिमी पदमा पुगेछौ, तिमी पार्टीको नेत्री हो भनेदेखि त्यस्तो बिहेभ गर्नु हुँदैन। अलिक संयम। माने म त यहाँनिर सबैलाई भन्छु, बीजेपीको सिक, मोदीको सिक, बीजेपी उनीहरूको राष्ट्रसभाको नेताहरूको सिक, उनको त फिलोसफी तिमी नमान्ला हौ, उनीहरूको रवैया, उनको जे छ बोली गर्छन्, बोल्छन्, हिँड्छन्, कुरा गर्छन्, त्यो सिक तिमीहरू। होइन भनेदेखि गान्धीको चाहिँ नि सिक, गान्धीजीको अहिले पनि गान्धीवादी धेरै छन्, उनको सिक तिमी। यो सिक न त्यो नेता हुन सुहाउँदैन के नेतामा कि नेल्सन मण्डेलाको जस्तो व्यवहार सिक, यो चाहिँ एब्राहम लिन्कन जस्तो सिक। तर केही त सिक्नु पर्यो। नेता भन्दैमा जथाभावी गर्न हुँदैन। अब नेत्री, अब पिस्तोल अब नक्कली होस् कि सक्कली होस्, त्यो देखाउने कुरा होइन कि, त्यो पनि पार्टीको नेत्री हो त्यो। यो नजाने कुरा हो। यसले के सक्कली भए पनि नक्कली भए पनि यसले के देखाउँछ भने आचरण ठिक भएन कि उनको भित्र आचरण ठिक भएन। यो खालि यो हिन्दी फिल्मको चाहिँ नि यो उनलाई असर परेको यो, अरू के भन्दैन। तर राम्रो होइन यो घटिया व्यवहार हो।
अब एकातर्फ त्यो छ, अर्कोतर्फ अदालतका कर्मचारी हठात कोही व्यक्तिलाई इच्छा लाग्यो रेशम चौधरीको प्रकरण कोट्याउँदैछु डाक्टर साहब, 5 घन्टासम्म लगेर थुनिदिए त्यहाँ। अब पछि फेरि यो होइन भने के व्यक्ति राज हुन्छ कि यो देशमा कानुनी राज हो डाक्टर साहब?
मैले सुनि त्यो बारेमा पनि पढेँ, त्यो व्यक्ति जसले अदालतको कागजमा ऊ पनि तीको कर्मचारी रहेछ, त उसलाई त्यो अधिकार रहन्छ, त्यो अधिकार आफ्नो नभएको अधिकार प्राप्त गरिकन रेशम चौधरीलाई जुन दुःख दियो यिनलाई तत्काल बर्खास्त मात्रै होइन जेलै ठोक्नुपर्छ।
अहिले त हिरासतमै छन् छानबिनका लागि।
होइन, हिरासतमा त छुट्छ, को छुट्दैन यहाँ, को बस्छ हिरासतमा? यिनलाई जेलमा ठोकिने यो ठुलो ठुलो अन्याय हो। यो चाहिँ सुप्रिम कोर्टले पनि यिनीमा चाहिँ डाइरेक्टली त्यहाँ भन्छ नि त्यो पब्लिक इन्ट्रेस्ट लिटिगेसन हुन्छ नि, त्यस्तो केही दर्ता गरिकन यिनलाई चाहिँ 10 वर्ष 15 वर्ष 20 वर्ष जेल ठोक्नै पर्छ। किनभने यो चाहिँ ठुलो ठुलो अपराध हो। You can't do this. एउटा चाहिँ नेता नभनौँ, यो व्यक्तिलाई पनि यसै चाहिँ नि आफ्नो अधिकार नभएको, मुद्दा नभएकोमा चाहिँ यसो लेखेर चाहिँ आफूले पुऱ्याउँछ। फेरि त्यसले चाहिँ नि कुन चाहिँ कारागारमा गइकन पुऱ्याइकन त्यसलाई समात्नु भनेको छ, त्यसलाई त तत्काल 15-20 वर्ष जेल ठोक्नुपर्छ। त्यो मान्छे त ठोकिहाल्नुपर्छ, उपाय छैन यसलाई। यसलाई चुप लाएर बस्छ। फेरि के हुन्छ नि नेतागिरी, अब कुन नेताको पछि लागेको हुन्छ त्यो नेताको पछि लाग्छन्, सके कुनै नेताको मान्छे नै पनि होला, हुनसक्छ।
हो। अब यसमा चाहिँ के आशंका गरिरहेछन् भने जुन दिन त्यो महिमान विष्ट भन्ने व्यक्तिले यो कदम चाले त्यो दिन एकता थियो जनमत र नागरिक उन्मुक्ति पार्टी बीच, त्यो एकता भाँडिदिने।
त्यो हो, एकता थियो, एकता थियो हो।
यसको अर्थ गृहमन्त्री र प्रधानमन्त्रीलाई थाहा नभइकन त्यो अदालतको कुनै एउटा सामान्य शाखा अधिकृतले एउटा पार्टीको त्यो त्यत्रो काम गर्न सक्छ त्यस्तो भन्ने खालको आशंका गरेका छन् डाक्टर साहब।
मैले पनि त्यो विचार गरेँ, मैले बिहान पढेँ, मैले त्यो एकताको टाइममा त्यो भयो, एकताको टाइममा किन भयो त? उसलाई फेरि त्यही दिन फेरि त्यो पनि आखिर उसलाई जसले त्यो सही गरेर लग्यो आफै पुगिरहेको छ फेरि उमा भने नर्मली त पियोनलाई दिन्छन्, उसले पुऱ्याउँछन्, मेबी एक दिन लाग्ला, आधा दिन लाग्ला, तर उसले त्यो टाइमिङ गरेको छ कि आफै पुऱ्याउनु गएको छ।
त्यही दिन त्यही बेलामा
त्यो पुलिसको उसमा तत्काल समात्नुहोस् भनेर आफै पुऱ्याउनु गएको छ। भने मतलब डेफिनेटली यो बिथल्नु चाहिँ हो, डेफिनेटली बिथल्नु हो। सो दुईवटा कुरा पऱ्यो, एउटा एक व्यक्तिमाथि अन्यायपूर्ण कारागारमा लगियो, दोस्रो कुरा गर्नै नहुने काम अधिकार नभएको कुरा गरेको छ, नम्बर 2। नम्बर 3 पार्टीको चाहिँ नि एकता गर्ने बेलामा भएको हुनाले यो पोलिटिकल पनि यसमा मिसियो भनेदेखि अब कसलाई चाहिँ अब हामीले हेर्नु पऱ्यो कसलाई बेफाइदा छ यिनीहरू मिल्दाखेरि, कसलाई बेफाइदा छ। प्रचण्ड अहिले त उनी मधेसी भइसकेका छन्, त्यो प्रचण्ड पक्यो होइन होला। कि मैले सुनेको चाहिँ नि नेतृत्व चाहिँ नि थारूहरूको चाहिँ नि रेशम चौधरीले गर्ने, यतापट्टि कुनै कसको चाहिँ नि प्रचण्डले गर्ने म सुनेको छु म मधेसमा, त्यो सुनेको छु। मतलब प्रचण्डको इन्ट्रेस्ट छैन यसमा, त्यो इन्ट्रेस्ट छ भने त कङ्ग्रेसलाई भयो या एमालेलाई हुन्छ, अरूलाई त हुँदैन। राज्य गर्ने पनि दुइटै छन् अहिले। भन्दाखेरि हामीले शङ्का तपाईँ जुन गर्नुभयो, हामीले शङ्का गर्ने ठाउँ चाहिँ नि एउटा कर्मचारी त्यत्रो हिम्मत आँट कसरी गर्छ? त्यही त भयो नि, यो हिरासतमा बस्छ, यो मान्छे हिरासतमा बस्दै बस्दैन, उसलाई 4-5 दिनपछि निकालिदिन्छन्, किनभने यसो गर्नु हामी पछि निकाल्छ। तर त्यो गर्दैमा कि एकता बन्द होला र? कस्तो बुद्धि! अगर त्यो कङ्ग्रेसीहरूले एमाले गर्न खोजेको भए पनि हामीले त्यो प्रुफ त छैन नि, त्यो साँच्चैकै त्यहाँ एकता भङ्ग हुन्छ। रेशम चौधरी 5 घन्टा नपुग्दैमा एकता भङ्ग हुन्छ, 2 दिनै नपुग्ला एकता भङ्ग हुन्छ, बरु झन् बलियो हुन्छ। यसमा
त्यो चाहिँ उनीहरूको विचार भयो, उनीहरूको अपेक्षा जे छ त्यही अनुसार गर्लान् डाक्टर साहब। तर त्यो रेशम चौधरी त कुनै सार्वजनिक व्यक्ति थियो, फ्याट्ट समाचार पनि आयो हो। अब यहाँ त अदालतका कर्मचारीलाई सनक चढ्यो भने सर्वसाधारणलाई मजाले कोचिदिन सक्ने रहेछन्,
मैले त्यही भने नि, एउटा त एउटा इन्डिपेन्डेन्ट व्यक्तिमाथि गरे त्यो चाहिँ उसले जहिले पनि गर्न सक्छ, त्यो खराब हो। फेरि अरू उसको त त्यहाँ कुनै ब्याकिङ छैन, यो त रेशम चौधरी पार्टीको मेम्बर भयो, अध्यक्ष भयो, उसलाई त छुटेको छ, उसलाई त अब होला मचियो, झन् एकताको दिवस थियो, झन् होला मचियो। तर तपाईँलाई मलाई गर्यो भने के गर्ने? अनि हाम्रो कसले बोलिदिन्छ?
हाम्रो बोलिदिने पनि कोही छैन।
अब हाम्रो त जाकेको बेस हुँदैन त। तपाईँलाई मलाई त अहिले जाके भनेदेखि अहिले राज्य गर्नेहरू तिन टाउको नेतालाई फाइदा हुन्छ, साँच्ची भन्नु भने त। त्यसैले एकदम त्यसमा चाहिँ यो व्यक्तिलाई समातिकन सुप्रिम कोर्टको अर्डरबाटै यो गभर्मेन्टले गर्ने होइन, कसैले मुद्दा चलाउनुपर्छ यिनीमाथि। यस्तो गर्ने मान्छेलाई तत्काल यिनलाई चाहिँ नि कडामा कडा छ भने मुद्दा चलाइकन सुप्रिम कोर्टको चाहिँ त्यहाँ बेन्चबाटै यिनलाई चाहिँ यति वर्षको जेल र छुट्न नपाउने गरिकन जेल, त्यो रिहाई जो के सब उनी कहीँ हुन्छ नि, यति यति महिना छुटिन्छ, यति वर्ष छुट्यो भने नि छुटिन्छ भन्छ नि कहिले काहीँ राम्रो व्यवहारमा के केमा, त्यो नहुने गरिकन हाल्नुपर्छ। किन यो व्यक्तिले अरूलाई अरू साधारणलाई गर्न सक्छ भनेर त्यो हिसाबले गर्नुपर्छ यो। तर हेर्नु होला यो व्यक्ति 5-6 दिनमा छुट्छ, किनभने पक्का पक्की यहाँ पोलिटिकल चाहिँ नि यहाँ उ छ।
त्यसो भए डाक्टर साहब यहाँ ठ्याक्कै अब कन्फर्म गर्न त सकिएन, तथापि त्यही दिन गर्नुको अर्थ कुनै न कुनै राजनीतिक तुस त्यहाँनिर पोख्न पर्ने थियो, पोखिदिए अदालत प्रयोग गरेर।
तर महाको बेकुफी ढाँचाले गरेका हुन्, किनभने त्यति रेशम चौधरीलाई 2 दिन थुने पनि एकता चाहिँ भङ्ग त हुँदैन थियो। त कस्तो बुद्धि, यस्तै बुद्धि भएका नेताहरूले त हामीमा राज्य गरे हुनाले त हामी नेपाल यो अवस्थामा छौँ नि त। आज यो कुरा भन्नुहोस् न, यो इमान कुरा गिरिजाले गर्थे, यही कुरा मदन भण्डारीले गर्थे, मनमोहनले गर्थे, बिपीको त कुरै छोड्नुहोस् माने गर्थे, यिनीहरूले गर्थे। भएको नेक्स्टमा भरतमोहन अधिकारीले यस्तो काम गर्थे, गर्दैन, कसैले पनि गर्दैन यस्तो नचाहिने कुरा त। तर यस्तो कुरा अगर यो गरेको हो भने त कतिसम्म तल्लो स्तरका नेतागिरी त एक नाकभन्दा परे हेर्न नसक्ने हो। रेशम चौधरीलाई 5 घन्टा 2 दिनै थुने पनि एकता त भङ्ग हुँदैन थियो, झन् बलियो हुन्थ्यो एकता त। त्यसैले के सोचेको हो, तर खतरा भयो कि चाहिँ सुप्रिम कोर्टमा यस्तो हुँदो रहेछ भने पहिले पनि भएको थियो किन? हेर्नुहोस् अब कुरा त्यहाँ आउँछ। अब त सुप्रिम कोर्टमा त्यहाँ इन्भेस्टिगेसन हुनु पर्यो कि यस्तो कुरा पहिले पनि यो व्यक्तिले अरू आफ्नै दुश्मनहरूलाई पैसा घुस खुवाएर कसैलाई हेर्नुहोस्, कसैको चाहिँ कोर्टमा म्याद हुन्छ, त्यो म्याद गुज्रियो आएन भनेदेखि अर्को चाहिँ उसले चाहिँ जित हुन्छ, वादी प्रतिवादी हो है। अब अन्तिम सुनवाई छ, त्यो दिन त्यो वादी या प्रतिवादी पुगेन भनेदेखि चाहिँ फैसला उसको उसमा जान्छ, उसको विरोधमा। त्यस्तो कहीँ पहिले त भएको छैन, कतै यस्तै यस्तै आखिर सुप्रिम कोर्ट हुँदो रहेछ, मान्छे नि घुस खुवाएर यसलाई चाहिँ हेर आज चाहिँ अन्तिम फैसला छ, यसलाई चाहिँ नि थुन्ने व्यवस्था गरिदिए, त्यो त्यस्तो त कहीँ भएको छैन। हेर्नुहोस् अब यो त्यहाँ जाँचबुझ हुनु पऱ्यो। किन शङ्का मलाई के पऱ्यो भनेदेखि यतिसम्म रेशम चौधरीसम्मलाई छुन सक्ने गरेर हुन्छ भनेदेखि यो व्यक्तिले पहिले पनि त्यो गरेको हुनुपर्छ, त्यो गरेको बापत चाहिँ नि यी पार्टीहरूले हुनसक्छ कि त्यसै समातेर तै गर्व भने पनि हुनसक्छ।
तर अब उनले त्यहाँ पत्र लेखिसके पछाडिका बयानमा चाहिँ ए ल ती हिंसामा माले पोल्यो अरे नि त उहाँलाई, अनि त्यही भएर पत्र लेख्नु भएको अरे।
खुब राम्रो गजब कुरा गरेछ। यसो मतलब के बुझ्यो भने डेफिनेटली यो चाहिँ नि षड्यन्त्र नै हो, डेफिनेटली षड्यन्त्र हो। तर मलाई के लाग्छ भने यो व्यक्तिले पहिले पनि यस्तो गरिसकेका हुनाले र यी त्यहाँनिर उनका माथिल्लो तहका अब त्यही कोर्टमै पनि थाहा भएको हुनाले कसै त गर्नु पर्यो, त्यहाँ सोधियो कहिले गयो, ए हजुर हामी त गर्दैन, त्यसले चाहिँ गर्ने कुरा चाहिँ यस्तो कुरा भने चाहिँ नि उतातिर त्यो निडल सियो फर्काइदिएर चाहिँ नि गरेर यिनीहरू चाहिँ उसलाई समातेर ल गरिदियो भयो भने त्यो चाहिँ अब त धेरै कुरा आयो, षड्यन्त्र त माथि षड्यन्त्रमाथि षड्यन्त्र को अवस्था आइसक्यो। तर खतरनाक खतरनाक नेपालको स्थितिदेखि चाहिँ सुप्रिम कोर्टमा पनि अब विश्वास कसरी गर्ने, सुप्रिम कोर्टको लिखितम आदेशमा पनि विश्वास कसरी गर्ने। अब सुप्रिम कोर्टको चिफ जस्टिसमाथि म त भन्छु तपाईँको अब जिम्मा हो यो। सुप्रिम कोर्टको चिफ जस्टिसले सुप्रिम कोर्ट इज्जत बचाउनुको लागि पनि तपाईँ यसमा कडा कारवाही गर्नुहोस् र यो व्यक्तिलाई इमिडिएट इन्भेस्टिगेसन गरेर ठोक्नुहोस् जेल, कमसेकम 15-20 वर्ष जेल ठोकिदिनुहोस् यसलाई, नत्र भनेदेखि यस्तो कुरा पहिले पनि हुनसक्छ, तपाईँ छानबिन तत्काल गर्नुहोस् र त्यो सुप्रिम कोर्टको चिफ जस्टिस अहिलेको अहिले गर्नु भएन भनेदेखि सुप्रिम कोर्टको चिफ जस्टिसको नाताबाट तपाईँले सुप्रिम कोर्टमाथि अन्याय गरेको चाहिँ नि ठहरिन्छ।
अब यो घटनाक्रमले चाहिँ नेपाल प्रहरी जो चाहिँ अब राज्यको एउटा संयन्त्र, कसैले कुनै नक्कली कागजात त्यहाँ प्रशस्तै पाइन्छ, कतिपयले भन्ने गर्छन् उहाँ पारीतिर बागबजारतिर पनि कतिपय अवस्थामा ती नक्कली कागजात बनाइराखेका हुन्छन् भनेर, नक्कली कुनै कागजात ड्याममा बनाएर ल फलानु व्यक्तिलाई भनिदियो भने पनि प्रहरीले चाहिँ त्यसको यथार्थपरकता के हो भनेर नजाँचिकन हतार हतार बङबुङ कार्यान्वयन गर्ने शैली चाहिँ कस्तो हो डाक्टर साहब?
नै यहाँ फरक हरिजी, यहाँ फरक पर्यो। सुप्रिम कोर्टको त्यहाँको अधिकृत उसको त्यो ऊ नभए पनि, उसलाई त्यो अधिकार नभए पनि ऊ आफै लेख सही गरिकन त्यो कागज ऊ सब आफै पुग्यो।
त्यो त सक्कली नै भयो डाक्टर साहब। हजुर हो।
अब त्यो हिसाबले त पुलिसले कुरा गर्यो, सुप्रिम कोर्टको व्यक्ति छ, आधिकारिक पुरुष छ, कागज दिएर गएको छ, सही सही सबै थोक छ, त्यो त पुलिसले मान्नै पर्छ, उपाय नै छैन।
त्यसैले यो केसमा त हामीले पुलिसलाई एकदम दोष दिन मिल्दैन। पुलिसले गर्न पर्ने कर्तव्य गर्यो, तर यो त्यो यतिसम्म अराजक स्थिति नेपालमा रहेछ भन्ने कुरा चाहिँ अब बुझियो। अब प्रधानमन्त्रीको कार्यालय पनि बुझुन्, उनी यसमा इन्भल्भ छैन भने, गृह मन्त्रालयको कार्यालय पनि बुझुन्, उनी यसमा इन्भल्भ छैन भने, तर सुप्रिम कोर्टको चिफ जस्टिसले सबभन्दा बढ्ता यसमा चासो लिनुपर्ने उनले हो, किनभने उनकै अन्तर्गत अफिस भएको हुनाले अब उनले तत्काल यसमा इज्जत बचाउनुको लागि, सुप्रिम कोर्टको इज्जत बचाउनुको लागि र जनतामा सुप्रिम कोर्टमा विश्वास राखिरहनुको लागि तत्काल चाहिँ यसमा केही गर्नु पर्यो, न त भनेदेखि हामीलाई विश्वासै हट्यो
अब डाक्टर साहब, यो यसमा सम्बन्धित निकायले सोच्ने विषय, अहिले यो राजनीतिक तरलता जे खालको परिस्थिति छ, यो बिचमा चाहिँ भारतीय जनता पार्टीका विदेश विभागका प्रमुख विजय चौथाइवाले, डाक्टर आर्जु राणाको राखीभाइ, उहाँ नेपाल आएर जुन खालको उच्च स्तरीय भेटवार्ता गर्नुभयो, के त्यस्तो सन्देश प्रवाह गर्न सक्यो, के रहेछ डाक्टर साहब कारण, केही पत्ता लगाउनु भयो?
भन्न सक्दिनँ। किनभने चौथाले त धेरैचोटि नेपाल आइसक्नु भएको थियो, धेरै आइसक्नु भएको छ, उहाँ हो बीजेपीको ठुलो नेता पनि हो, तर उनले आएर अहिलेको आएर के बुझ्न खोजे मलाई थाहा छैन, भन्न पनि सक्दिनँ म यो। तर डेफिनेटली यस्ता मान्छे आउँछन् भनेदेखि राजनीतिक कुरा गर्न आउँछन्। राजनीति के छ, एउटा त उनी आउने कारण के बुझ्नको लागि आउँछ, बुझ्न के भइरहेछ नेपालमा। दोस्रो कुरा चासो हुन्छ चाइनाको विषयमा, तेस्रो चासो चाहिँ यहाँको पोलिटिकल स्थिति भित्री के छ, भित्री पोलिटिकल स्थितिमा देउवाको कति के चान्स छ, प्रचण्डको कति चान्स छ, आगे यही त बुझ्ने त्यही नै हो। सो उनी सबै बुझेर गएका हुन्। त अहिले तत्काल भारतले यसमा अहिले चासो लिएर कुनै परिवर्तन नै गराउन खोज्दा जस्तो मलाई लाग्दैन। तर हो, हालमा राजावादी आन्दोलन दुईवटा भयो, एउटा अलि अराजक भइदियो, अर्को त राम्रै भएको छ, अलिक कमजोर भए पनि राम्रै भएको छ। त्यो अर्थमा हुनसक्छ कि उसले फिल गर्न आएको छ कि राजावादीहरूको स्ट्रेङ्थ साँच्चै इन रियालिटी कति छ। सो चाहिँ मेरो विचारमा बुझ्न आएको हो, परिवर्तन गराउन आएको चाहिँ होइन। बुझेर अब कसैलाई सल्लाह पनि दिन सक्छ कि तपाईँ यसरी मुभ यसरी मुभ भन्न सक्छन्। किन बिचमा देउवाले पनि नचाहिने कुरा बोलेको छ, आगे बीजेपीको त्यत्रो आदित्यनाथ बोलिदिइहाले, फेरि आर्जु पनि टाइम टाइम पुगेकी छन् त्यहाँ, गर्दाखेरि सबै थोक हेर्दाखेरि चाहिँ फेरि निम्ता पनि उसले पाएका छैनन्, त्यो पनि। सो धेरै कुरा छ भारत हामीले कुरा गर्नु पर्ने धेरै कुराहरू छन्, तर ठिक्क के को लागि आएको भन्न सक्दिनँ। तर भारतले नेपालमा बल्ल बल्ल चासो देखाउन थालेको छ भनेदेखि मलाई यो अर्थमा खुसी लागेको छ नि, कम्प्लिट चाइनाको बोलाबाला ठाउँमा चाहिँ कमसेकम ब्यालेन्स, चेक एन्ड ब्यालेन्सलाई पनि भारतले फेरि अलिकति चासो लिइदियो। यति 5-7 वर्ष लिएको थिएन, जबदेखि ओली र प्रचण्ड सरकार बन्यो नि उसले लिएको थिएन, जबदेखि ओली पछि जितेर आयो उसले लिएको थिएन। तर त्यसले गर्दा चाइनिजको कम्प्लिट इन्फ्लुएन्स यहाँ बढ्यो। तर कमसेकम हामी त्यो चाहँदैनौँ, हामी ब्यालेन्स चाहन्छौँ। र इन्डियाले अब आएर चासो देखाएको छ भनेदेखि मलाई चाहिँ त्यो चित्त बुझेको चाहिँ राम्रो लागेको छ, तर किन आयो भन्नु चाहिँ सक्दिनँ, बुझ्न हो। र म लागि हुनसक्छ केही सरसल्लाह दिने पनि हुनसक्छ, तर नेपालमा परिवर्तन नै गराउँछ नि। अब त्यो त हुन्छ नि मान्छे ए यस्तो गर्न आयो भन्छ नि, त्यो त त्यो चाहिँ नि हुई हुई चाहिँ होला जस्तो मलाई लाग्दैन।
अब त्यो कोही पनि व्यक्ति भेट्दाखेरिका बसाइका पोजहरू, योभन्दा अगाडिका केही तस्विरहरू आइरहेछन्। शेरबहादुर देउवा चाहिँ नि अब सिटमा चाहिँ नि यस्तो पाराले त्यो जुन हिसाबले बसिराख्नु भएको छ त्यो बसाइ उहाँसँगको भेट्दा, यो बिचमा बालेन शाहले जापानका राजदूतलाई पनि भेट्नुभएको देखियो। भेट्दाखेरि बालेन शाहको पोज चाहिँ नि खुट्टा यस्तो बनाएर त्यो एक खालको त्यो पोज देखियो डाक्टर साहब। यो कोही पनि व्यक्ति अथवा विदेशका ती व्यक्तिहरू आउँदाखेरि जे पोजले बस्छन्, अलि अगाडि भारतका राजदूतहरू नेपालका प्रधानमन्त्रीलाई भेट्दाखेरि यसै गरेर बस्थे, त्यो दृश्य देखिन्थ्यो, त्यसले केही अर्थ राख्छ कि राख्दैन राख्छ?
यस, अब भारतको एम्बेसी के गर्नु छोड्नु, अहिले यसमा आउँ, देउवाको र बालेन शाहकोमा आउँ।
हजुर।
यिनी जो आए, जो विदेशीहरू आए नि, भारतीय हुन् कि जापानी हुन्, उनले हाम्रो बारेमा के सोचे होलान्? नेपालीहरू भिख मङ्गा, संसारभरि बेगिङ बोल, भिका माने भिक्षा देऊ बेलामा हिँड्ने व्यक्तिहरू आज हाम्रो अगाडि यो फुइँ देखाउँछ, भित्र मनले त्यो भन्दैन, बाहिर त ओहो your excellency, ex prime minister यहाँ त भन्लान्, तर भित्री मनले चाहिँ उनले के भन्लान्, यी भिखारीहरू, यी नोकरका पनि चाकर भएका व्यक्तिहरू संसारभरि आज हामीलाई फुइँ गर्ने। जापानी त्यो धनी मुलुक, economic power, Bharat third power in the world भइसक्यो, के सोच्छन् भनेदेखि
तर शेरबहादुर देउवा त भिनाजु पर्नुभयो, डाक्टर आर्जु राणाले राखी बाँधिदिनु भएको छ भनेपछि अब सालो भिनाजुको सम्बन्ध भोगिरहेको छ।
नै त्यो त्यसो भए पनि त्यो पनि हुँदैन। त्यो त भोज खाएर त्यसरी बस्नु एउटा कुरा हो, तर जेन्युन अफिसियली भेटघाट चाहिँ त्यसरी गर्यो मान्छेले इज्जत गर्छ। मैले तपाईँको आइतिर ल आउनुहोस् के भने तपाईँले भन्यो भनेदेखि म तपाईँको इज्जत गरेर ठहरिँदैन। तपाईँले के सोच्नु भिन्दै कुरा हो, तर मैले तपाईँको इज्जत चाहिँ गरिनँ, मैले तपाईँलाई हेपेँ। बालनले पनि अगाडि एम्बासडर, जापानी एम्बासडर गर्दा यसरी फुइँ गरेर बस्यो भएदेखि त्यो पनि बालनले उनलाई हेपेको हो, त्यो पनि ठिक भएन। म देख्छु के भनेदेखि मान्छे कति ठुलो हुनुपर्दछ। आखिर देउवा भने के हो? कङ्ग्रेस पार्टी एउटा पार्टी हो बाबा। मुलुकमा धेरै पार्टी मध्येमा एउटा पार्टी, संसारको यति मुलुकमा नेपाल एउटा सानो मुलुक, यो पृथ्वीभरिमा चाहिँ नि हामी एउटा सब कन्टिनेन्टमा सूर्यबाट हेऱ्यो भने हामी नगर्ने एउटा झिँगा पनि छैन। भनेदेखि के फुइँ गरेको? इज्जत गर्न सिक, इज्जत गर्न तिमी सिक्यौ भनेदेखि अरूले तिम्रो इज्जत गर्छ, जति गरिब भए पनि तिमीलाई इज्जत गर्छ। एक्जाम्पल दिन्छु, राणा शासनमा शङ्कर शमशेर, चन्द्र शमशेरको चाहिँ नि छोरा, उनको घर यहीँ हरिहर भवन हो, यो के उतापट्टि पारिपट्टि युएनको आज जहाँ चाहिँ हाम्रो इलेक्सन कमिसन सरी आज हाम्रो मानव अधिकार आयोग छ नि, त्यो शङ्कर भवन हो, ओके, शङ्कर शमशेरको थियो।
हजुर
उनको टाइममा के हामी सुन्थ्यौँ भनेदेखि त्यो गरेको पनि हो, उनी मोटरमा हिँड्दाखेरि अब मान्छे अलिकति त्यो कङ्ग्रेसको हावा आइसकेको थियो, मान्छे अलिकति व्यवस्था गर्थे नि त, अब राणा शासन भए पनि। उनले के थाहा छ, पहिले नै देख्ने बित्तिकै बिस्तारै मोटर आउँथ्यो या बग्गी आउँथ्यो, नमस्कार गर्ने, पहिले नै गरिदिने, गरेपछि ओहो सरकार भनेर भन्नु पर्थ्यो नि। सो उसले इज्जत गरेपछि उसले इज्जत पाउँछ। भेरी इम्पोर्टेन्ट त्यो कुरा। तपाईँ इज्जत गर्न सिक्नु मान्छेको, उसले तपाईँ इज्जत गर्छ। मलाई इज्जत गर, म त फलानु हुँ भन्ने। अब झन् भिखारीहरू हामीहरू, भिख मङ्गाहरू हामी यति ठुलो हामी धार्मिक, यत्रो ठुलो हाम्रो सनातन धर्मको हामी अनुयायीहरू चाहिँ आज आर्थिक तौरमा यति तल हामी पुग्यौँ कि आज हामी त्यो अवस्थामा पुग्यौँ जहाँ चाहिँ हामीले यसै फुइँ गर्दाखेरि मानव सोच के भयो हाम्रो। हेर्नुहोस्, हाम्रो धर्मले आदर गर भनेको छ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव अतिथि देवो भव।
बाबा
एम्बेसडर अतिथि हो, चौथाले अतिथि हो, अतिथि देवो भव। तपाईँ कोही भगवान् विष्णु अलिकति आउनुभयो भने तपाईँ यहाँ गएर बस्नुहुन्छ, तपाईँ के गरेर बस्नुहुन्छ भन्नुहोस् मलाई। त्यसले अतिथि देव त्यसै बनाएन। यी बेकुफहरू जुन छन् आज हाम्रो नेतागिरी गर्नेहरू, अलिकति धर्म बुझ, धर्म पढ, तिमी महाभारतको अलिकति पढ, युद्धको युधिष्ठिरले राज्य गर्दाखेरि कसरी चलाए त्यो सिक, चाणक्य नीतिहरू अलिकति पढ, राम राज्य कसरी चलेको तिमी हेर, त्यसमा बुझ कि जनता भन्दाखेरि डिक्टेटरसिप, युधिष्ठिरको पनि सम्राट, ऊ पनि सम्राट, तर जनताको लागि कति गरेका थिए, इज्जत कति गरेका थिए जनता। राम भगवान्ले एउटा व्यक्तिले सीतालाई माथि एउटा आरोप लाग्दाखेरि त्याग्नुभयो, कति इज्जत गर्यो त्यो जनताको। भन्दाखेरि भने के भने सिक बाबा इज्जत गर्न। यो फुइँ गरेर बस्यो कामै छैन, हामी त्यो अवस्थामै छैन आज फुइँ गरे। ट्रम्पलाई त त्यो अधिकार छैन अहिले, अरूको के कुरा गर्ने।
अब डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। काङ्ग्रेसकै जुन प्रसङ्ग उठ्यो, अब गगन थापा त त्यो उच्च स्तरीय संयन्त्रको बैठकमा जान पनि छोडेछन्, तर काङ्ग्रेसकै 9 जना नेताहरू पूर्व महामन्त्री सहित 9 जनाले चाहिँ एउटा विज्ञप्ति जारी गरेर राष्ट्रवादी प्रजातान्त्रिक एकता हुनु पर्यो, यो निषेधको राजनीति भएन भन्ने कोणबाट प्रष्ट रूपमा हिन्दू धर्म र राष्ट्र संस्था नभने तापनि त्यो इन्डाइरेक्ट त्यो खालको पोइन्ट अफ भ्यूमा अबको राजनीति जानुपर्छ भन्ने कोणबाट जे खालको विज्ञप्ति जारी गरेका छन् त कुलबहादुर गुरुङदेखि लक्ष्मण प्रसाद घिमिरेदेखि विनय ध्वज चन्द यी लगायतका गगन थापा छैनन्।
नौजनामा को को थिए? गगन थापा थिए, विश्वप्रकाश शर्मा थिए, छैन। यिनीहरू चाहिँ नि, यिनीहरू किन बोल्थे? यिनीहरू चाहिँ नि मैले के देख्छु भने यिनीहरू चाहिँ नि मैले के पिन नभए कसौडी रहेछन् दुइटा चाहिँ नि, जता पनि ढल्किन सक्ने। आज शेखरतिर फुर्र गयो, भोलि देवातिर फुर्र गयो, कसले के दिन्छ भनेर। तर जे यिनले भन्नेमा खुसी लाग्यो के भनेदेखि यीमा अलिकति बिपीको र कङ्ग्रेसको सुरुको सिद्धान्त गरेको छ कि यिनले प्रजातन्त्र कुरा गरे, यिनले के भने लोकतन्त्र कुरा, गणतन्त्र भनेका छैन। त मेरो भनाइ त्यही हो, लोकतन्त्र मान्छेले बिर्से। यो कम्युनिस्ट शैलीमा गएको सरकारले सबै गणतन्त्र गणतन्त्र भनेको गणतन्त्र कम्युनिस्टको उनै हो, खम्बा हो, तर हाम्रो डेमोक्रेसी त लोकतन्त्र खम्बा हो, गणतन्त्र होइन। त यहाँ त सबैतिर अहिले खालि गणतन्त्रको आवाज छ, लोकतन्त्र बिरा। अब यो नौजनाले जुन दिए त्यहाँ के भनेको छ फेरि पढ्नुहोस् त, तपाईँ हेर्नुहोस्
9जनाले चाहिँ राष्ट्रवादी प्रजातान्त्रिक बीच चाहिँ एकता।
त। अब प्रजातान्त्रिक त्यो भएर कङ्ग्रेसको बिच बोली चाहिँ प्रजातान्त्रिक हो, त त्यो अहिले लोकतान्त्रिक हो। प्रजातान्त्रिक भने लोकतान्त्रिक हो, त्यो त्यहाँ गणतान्त्रिक भनेको छैन। के गणतन्त्र भन्ने आवश्यक थिएन, हामीलाई त चाहिएको त लोकतन्त्र हो। त्यो बेलामा प्रजातन्त्र भन्थे, अहिले लोकतन्त्र भनिएको छ, त्यति मात्रै कुरा हो। तर यो यिनले जुन गरे यो प्योर कङ्ग्रेसको पुरानो सिद्धान्त मुताबिक बोलेका छन्, बिल्कुलै ठिक बोलेका छन्। यो आवाज अब कङ्ग्रेसमा बुलन्द हुनु पर्यो, यो आवाजलाई शेखरले समर्थन दिनु पर्यो, यी दुइटै चाहिँ पिन नभएका महामन्त्रीहरूले पनि दिनु पर्यो। यो कङ्ग्रेसहरू पनि जेन्युइन बिपीलाई विश्वास गर्ने, सिद्धान्त विश्वास गर्नेहरूले यसलाई समर्थन दिनु पर्यो, किनभने त्यो उनले सही सही कुरा बोलेका छन् त्यो। अब यो यस्तो विचार पो हामीलाई चाहियो कङ्ग्रेसबाट। कङ्ग्रेसमा हामीले नत्र कसरी विश्वास गर्ने, कम्युनिस्ट भइसक्यो।
अब यो घटना र प्रकरणले हुन त यहाँ यी त भूमिका नपाएका भए, अब काङ्ग्रेसभित्र यस्तो असन्तुष्टि धेरै रूपमा मुखरित हुँदैछ, काङ्ग्रेस पार्टीको विभाजनतिर त जाँदैन डाक्टर साहब?
कङ्ग्रेस पार्टी विभाजन भए पनि त्यो टोटल विभाजन हुँदैन, देखिहाल्नुभयो। आगे देउवा पनि विभाजन गर्ने खोज्या हो, भट्टराईजीको टाइममा पनि गिरिजा र भट्टराईको भएको 48 कुनै 676 के भन्थे, देउवाले पनि एक प्रकार उ गरे, तर उनीहरू कम्प्लिट विभाजन हुँदैन। कि यिनीहरूको के छ भनेदेखि कम्युनिस्ट जस्तो होइन, कम्प्लिट पानी बाह्रबाट यिनीहरू चाहिँ हुँदो रहेछ के। त्यो मैले देखेको छु। कङ्ग्रेस चाहिँ नि 7 सालदेखि हेर्दाखेरि कम्प्लिट पानी बाह्रबाट चाहिँ हुँदो रहेछ कि, कम्युनिस्ट चाहिँ हुँदो रहेछ। अनि पानी बाह्रबार हुने त फेरि बरफ भएर पनि जोड्ने पनि के, त्यो भिन्दै कुरा हो। कङ्ग्रेसमा त्यसमा बेइमान चाहिँ हुँदैन, तर डेफिनेटली कङ्ग्रेस सैद्धान्तिक हिसाबले अहिले हेऱ्यो भने त कम्प्लिट विभाजन छ, कम्प्लिट सैद्धान्तिकमा त देउवाहरू कम्प्लिट कम्युनिस्ट विचारमा गए र अर्को ग्रुप जुन छन् शेखरको ग्रुप खास गरिकन त्यो चाहिँ नि डेफिनेटली डेमोक्रेसी कङ्ग्रेसको विचारमा छ। अब विश्वप्रकाश ऊ त गगन थापा कुरै नगर्नु, महामन्त्री नाम मात्रै हो यिनीहरू दुईजनाको त, यिनीहरूको कतैको पनि पिँध छैन। कहाँ हो पिँध यिनको, के सिद्धान्त यिनको? आज यस्तो वक्तव्य आउँछ यिनले तत्काल चाहिँ नि हामी समर्थन भन्नुपर्छ भने त भन्दैन कि देउवाले फेरि के गर्छ, पद दिन्छ दिएन भने उनीहरू त्यो। अब गगन थापाले मेरो विचार मैले सुने अनुसार चाहिँ नि देउवाले चाहिँ नि नेक्स्ट अध्यक्ष बनाएको छ अरे। उसले उही ओली देउवाको चाहिँ के छ भने ओलीले पनि प्रधानमन्त्री दिन्छु भने त दिनेवाला छैन, देउवा विश्वास गरेर बसेको छ। अब यो गगन थापा पनि देउवाले चाहिँ दिन्छु भने हो भनेदेखि उसले बुझ्नुपर्छ कि तिमीलाई होइन, आर्जु हुन्छ नेक्स्ट, त्यो तिमीलाई होइन। सो तिमी अहिले देउवा पनि नभन, ओली र तिमी यता ओली र देउवाको चाहिँ जस्तो तिमी नभन, ओलीले देउवाले जे धोका दिन्छ तिमीलाई देउवाले उही धोका दिन्छ, याद गर्नु। धोकेबाजको यो खेल हुन्छ यहाँ त्यही। तर यो खुब राम्रो, यो यस्तो वक्तव्य आउनु पनि पर्यो, किनभने सिद्धान्तवादी कङ्ग्रेस हुन्, बिपीको सिद्धान्त हो, त्यसलाई हामीले बचाउनुपर्छ। नेपाली जनताले पनि त्यो कङ्ग्रेस बच्यो, नेपालमा डेमोक्रेसी बच्यो, नत्र देउवाको लाइनमा गयो भनेदेखि त कम्प्लिट कम्युनिस्ट भइसकेपछि त अनिखेर नेपालको भलो छैन। किनभने हामी कम्प्लिट चाइनातिर कम्प्लिट गएर चाहिँ नि हामीले हाम्रो लोकतन्त्र खत्तम हुन्छ। यो कम्युनिस्ट स्टेट भने हामीले कम्युनिस्टलाई एक्सेप्ट गऱ्यौँ लोकतन्त्रमा, तर कम्युनिस्टिक स्टेट हामीले गुन्जा हामी नर्थ कोरिया, काम्बोडिया, भियतनाम, हामी इनफ्याक्ट चाइना पनि हामी हुन खोजे होइन, यिनीलाई स्पेस दिएको, जो हामी भन्छ आजको दिन राजालाई पनि स्पेस दियो सेरेमोनियल, तर हामीले स्पेस दियौँ कम्युनिस्टहरूलाई, तर कम्युनिस्टिक स्टेटको लागि होइन, लोकतन्त्रमा दिएको। तर अहिले लोकतन्त्र त्यही कुरा यिनीहरू बिस्तारै हटाउँदैछन् र कङ्ग्रेसले त्यो साथ दिँदैछ, त्यो पो दुःखको कुरा भयो त
डाक्टर साहब हामी अन्तिममा छौँ र एउटा यो फरक प्रसङ्ग कि फेरि एकजना नेपाली विद्यार्थी चाहिँ त्यो उडिसा राज्यमा पढ्न गएको नेपाली विद्यार्थीको सुसाइड केस आएको छ। त्यहाँ अलि अगाडि एकजना नेपाली विद्यार्थीको यस्तै कुराहरू आएको थियो, सिङ्गो राज्य संयन्त्र नै तरङ्गित हुनु परेको थियो।
हो।
किन यो पटक पटक यो खालको घटना दोहोरिँदैछ डाक्टर साहब?
उसी पहिलो कुरा के हुन्छ भनेदेखि त्यहाँ गएपछि तिमीले त्यहाँ बुझ्नुपर्छ कि त्यहाँको सिस्टम के छ, कस्तो माहौल छ। अब यहाँ नेपालमा छन्, यहाँ एक किसिमको हाम्रो मनस्थिति छ, तिमी जान्छौ इन्डिया, अर्को मुलुक हो त्यो, जतिसुकै हाम्रो चाहिँ धेरै कुरा मिले पनि अर्को मुलुक हो, उनको विचार फरक छ। विचार त्यहाँ गएर हाम्रो यहाँको विचार त्यहाँ गएर प्रकट गर्न थाल्यो भने चाहिँ कि कहीँ झगडा पर्छ। म तपाईँलाई इक्जाम्पल दिन्छु, 1960मा चाइनाले एट्याक गर्यो इन्डियालाई, म त नेपाली, अब त्यहाँ अब त्यो कुरा गर्दै गर्दै नि नेपालको तर्फबाट प्याक्क मुखबाट चाहिँ नि यो चाहिँ नि चाइनिजहरूले जे गर्यो चाहिँ नि त्यो हाम्रो नेपालको यसमा त हितै छ भने के हामीले बोल्यौँ, वा बङ्गालीहरू त बाप कलकत्तामा मेडिकल कलेजमा उफ्रिहाल्यो हाम्रो अगेन्स्टमा त। किन अब त्यो उनको त्यो माहौलमा त उनले आपत परेको छ, मैले गएर त्यस्तो भने त्यो त राम्रो कुरा थिएन नि त। सो म पढ्न जान्छु भनेदेखि त्यहाँ गएको छु भने पढाइतिर ध्यान देऊ, त्यहाँ गएर गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने, उनले उतै लाग्ने। तिमी गएको छौ, प्रोफेसर रिस्पेक्ट गर, हस्टेलको नियम मान र तिमी पढाऊ। त्यो तिनवटा कुरा गरिदियो। गुरुहरूलाई आदर गर, तिनको नियम कानुन मानिदेऊ र तिमी चाहिँ एज अ स्टुडेन्ट पढाइमा ध्यान दिएर बस्छ। यो अनि के हुन्छ भने केटीको पछि लाग्यो, अन्त अरू पनि उनीहरूको ग्याङ अर्कै हुन्छ, अनि त्यहाँनिर ऱ्यागिङ हुन्छ। रिमेम्बर, पढ्न गएपछि ऱ्यागिङ हुन्छ। मैले पनि खेपेको छु। म त हामी त सुधारमा त पानी माथि खत्याउँथेँ भनेदेखि अरे बाप रे बाप, कहाँ हाम्रो टाइममा त त्यो खाने डाइनिङ हलमा अब न्यु स्टुडेन्टलाई कसैलाई पेटिकोट लगाएर नाच्न लगाएका छन्, कसैलाई नाङ्गै पनि पार्नु भनेका छन्।
सुतिया ठाउँमा पानी खन्याइदिए।
ओ ऱ्यागिङ त भयङ्कर हुन्छ इन्डियामा त। अब त्यो ऱ्यागिङमा you have to accept it. त्यही पढ्न गएको छौ, त्यति एक दुई घन्टा त हो नि त्यो, अनि हो हो हा हो त्यो सिद्धो त्यो कुरा। त त्यहाँ तिमीले प्रतिकार गर्न थाल्यो भने अनि त्यो चाहिँ नि एकदम उनीहरूले चाहिँ नि टोटल तिमीलाई बोयकटै गरिन्छ। त्यस्तो हुन्छ कि चाहिँ नि त्यहाँ गएपछि गुरुहरूलाई आदर गर, नियम कानुन मानिदेऊ, पढाइतिर लाग, फ्रेन्डसिप गर, तर यो के केटी पछि लाग्ने, केटा पछि लाग्ने, यो गर्ने त्यो गर्ने माने अन्य काम नगरिदेऊ। त्यसो गरेपछि माने ठिक्कसँग गरिन्छ। कि you don't forget, तिमी अर्काको मुलुकमा गएका छौ। अर्काको मुलुकमा गएपछि उनले गरे हिसाबले चाहिँ तिमीले बस्नु चाहिँ पर्छ। त्यहाँ गएर म नेपाली हुँ भनेर त्यो किसिमको यहाँको माहौलमा त्यहाँ गएर बोल्नु चाहिँ मिल्दैन भयो। त्यही मलाई के लाग्छ भने मेबी हाम्रो यहाँबाट स्टुडेन्टहरूले पनि त्यो म पनि आज त्यसरी बस्यो, म पनि कलकत्तामा पढेको हुँ, म दार्जिलिङमा पढाएको हुँ, नैनीतालमा पढाएको हुँ, बम्बईमा पढाएको हुँ। मैले जसरी बस्नु पऱ्यो बसेँ त्यहाँ हुलमिलै गएर बस्ने हो। त त्यहाँ चाहिँ गएर त्यो हिसाबले बस्नुपर्छ। त्यहाँ अस्ति पनि सुने त्यो के अरेको के त्यो अर्को अघिल्लो उसमा पनि त्यहाँ के के थियो गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा परेको रहेछ त्यो बेला पनि है, त्यस्तो के थियो। त्यस्तो कुरा चाहिँ नगरेर पढ्न गएको छु, पढ्दै हुन मुख्य कुरा थियो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.